नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सिनेप्लेक्समा। कार्यक्रम आउने गर्दछ प्रत्येक आइतबार राति 8 बजेदेखि 8:30 बजीसम्म मात्र योहो टेलिभिजनमा, म रञ्जितको साथमा। यस कार्यक्रममा हामी नेपाली चलचित्र क्षेत्रका सम्पूर्ण गतिविधिहरू लिएर उपस्थित हुने गर्छौँ र साथसाथै यही क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। र यही बिचमा आज हामी माझ हुनुहुन्छ, सायद मैले उहाँको बारेमा धेरै चिज केही भनिराख्नु पर्दैन। आफ्नो कलाले लामो समयदेखि नेपाली म्युजिक फिल्ममा कलाले धेरैजना लठाउनु भएको छ। म आफै पनि उहाँको एकदम ठुलो ठुलो फ्यान हो। धेरै दिनदेखि उहाँसँग भेट्न आतुर थिएँ र फाइनली आज भेट्न पाएको छु कार्यक्रम मार्फत। म धेरै चिज भन्न चाहन्न किनभने सबै चिज त सबैलाई थाहा नै भइसक्यो, त्यो नाम पक्कै पनि शिव परियारजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दाइ।
नमस्कार छ भाइ, अनि यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई मेरो हार्दिक अभिवादन, नमस्कार।
मैले दाइ भनेरै सम्बोधन गरेँ, फरक नपर्ला।
ठिक छ, ठिक छ, ठिक छ।
अब कोरोना होइन, लकडाउन, अनि त्यसपछि त्यो फ्री समय, अनि त्यसपछिको अहिलेको व्यस्तता कसरी बढिरहेछ अगाडि?
हजुर, अहिले खासै त्यस्तो केही व्यस्तता छैन। पेन्डिङ प्रोजेक्टहरू चाहिँ तपाईँको अब काम गर्ने खालको एउटा माहौल तयार होला होला जस्तो सिम्टम्स देखिरहेछ। अनि काम गर्दा सायद फरक पर्दैन होला भन्ने हिसाबले त्यो काम गर्ने सन्दर्भको व्यस्तता मात्रै हो। अहिले खासै त्यस्तो उल्लेख्य व्यस्तता छैन।
कसरी बित्यो यो लकडाउनको पिरियड जुन थियो नि, यो 9-10 महिनाको समय कसरी बित्यो हजुरको चाहिँ?
मोस्ट प्रोभाब्ली अब घरमै बसेर नै बित्यो। त्यस्तो एकदम सृजनात्मक कामहरू खासै केही गर्न सकिएन, किनभने माइन्ड एकदमै प्रशस्त टाइम, एकदमै फुर्सद हुँदा पनि मान्छेको दिमागले अलिक भने जति काम गर्न नसक्ने रहेछ। वेस्टेज भयो क्या दिमागको लागि धेरै समय। हामीले हाम्रो माइन्डलाई चाहिँ अब पर्याप्त रूपमा प्रयोग गर्न सक्दैन रहेछौँ, अथवा हामीले हाम्रो माइन्डलाई चाहिँ अत्यन्त व्यस्तताका बावजुद पनि अत्यन्तै कम मात्रै प्रयोग गर्ने रहेछौँ। र हामीसँग त्यो हामीले हाम्रो दिमागको क्षमता प्रयोग गर्ने भन्दा हामीसँग अथाह टाइम भयो। अब घरि सुत्ने, घरि उठ्ने, घरि खेल्ने, घरि के पकाउने, घरि खाने, घरि के गर्ने, यस्तै घरको माहौलमै बित्यो।
लगभग लगभग घरको माहौल बिर्सिसक्नु भएको थियो होला है बिचमा। अब कहिले प्रोग्राम भन्यो, कन्सर्ट भन्यो, देश विदेशमा दौडियो, अनि अलिकति फ्री भयो काठमाडौँ हुने बित्तिकै गीत अब रेकर्डिङको लागि, कम्पोजको लागि एकदम बिजी हुनुहुन्थ्यो होला है। घर कस्तो बिर्सिसक्नु भएको थियो होला एक हिसाबले त।
होइन, त्यस्तो साह्रो त हुँदैन। अब
होइन, एकदम व्यस्त देखिन्थ्यो नि त शिव परियार नाम जोडिन्थ्यो कि जहाँसुकै कन्सर्ट होस् सुरुमा नाम रहन्थ्यो शिव परियार भनेर जहिले पनि।
घरै बिर्सेको अवस्था चाहिँ होइन। अब एउटा भाइले भने जस्तो घरको परिवारका सदस्यहरूसँग पटक पटक भेट हुँदाखेरि झन् धेरै आत्मीयता हुन्थ्यो क्या। अब सधैँभरि सँगै भइराख्दाखेरिको र अब हप्तामा एक दिन भेट्दाखेरिको पनि त्यो पाहुना गए जस्तो टाइपको घरमा माहौल, अझ धेरै मतलब माया महसुस हुन्थ्यो।
त्यो एकदम बिर्सिहालेको चाहिँ जस्तो फिल हुन्थेन कहिले पनि।
होइन, त्यस्तो त कहिले पनि भएन।
कतिको गाह्रो हुन्छ अब जस्तै कन्टिन्यू प्रोग्राममा गयो, पैसा कमाइरहने बानी होइन, अब प्रोग्राममा गयो अडियन्ससँग अब जोडिराख्ने बानी, एक्कासी 9-10 महिना त रुमभित्र एउटा घरमा थला परे जस्तै भयो नि त होइन। गाह्रो कतिको हुँदो रहेछ बुझ्न मन लाग्यो मलाई।
अब आर्टिस्ट पैसा कमाइरहने बानी भन्दा त्यस्तो पैसा कमाइरहने बानी पनि होइन। हाम्रो चाहिँ कमाइ अत्यन्त थोरै हुने कारणले धेरै कमाउनु पर्ने अवस्था हो क्या, होइन?
होइन, एकदम महँगो पारिश्रमिक लिइन्छ अरे भन्ने सुनिन्थ्यो कि हामीले चाहिँ।
होइन, अब यस्तो हो, अब कसैले महँगो भन्छन्, कसैले सस्तो भन्छन्, कसैले के भन्छन्। अब यो व्यक्ति प्रोग्राम, म चाहिँ प्रोग्रामको प्रकृति, प्रोग्रामको अर्गनाइजरको अवस्था, अनि ज्यादातर अर्गनाइजरहरूको चाहिँ के हुन्छ भने सकेसम्म सस्तोमा ल्याउन सकियोस्, सस्तोमा पाए अब फोकटमै ल्याउन पाए झन् मजा, त्यो एउटा डिलिङ हुन्छ। त्यसमा चाहिँ उहाँहरूको तर्फबाट उहाँहरूले डिलिङ गर्नुहुन्छ, मैले मेरो तर्फबाट गर्छु। र मैले पनि एउटा नेगोसिएसन गरेर नेपाली कलाकारहरूको हैसियतमै बसेर काम गरेको छु। त्यस्तो त्यो बाहिर त्यत्तिकै अफवाहहरू फैलाइदिन्छन् क्या अब।
त्यो चिज पनि हामीलाई बुझ्न मन थियो अनि अडियन्सले पनि यो धेरै चिज यो चिज सोध्नुहुन्थ्यो क्या मलाई पनि, लाइक कति हुन्छ त एकदम महँगो, कोही कोही नयाँ अर्गनाइजर सिधै मसँग जोडिँदाखेरि पनि कति चार्ज महँगो भन्नुहुन्छ हो भन्ने चिज थियो, जुन चिज तपाईँले आज खुलस्त गरिदिनु भयो।
हजुर हजुर हजुर
अब बिस्तारै म्युजिक भिडियोहरू पनि लन्च हुँदैछ हजुरको, भर्खरै पनि भयो होइन, रेस्पोन्स कस्तो आउँदैछ त्यो पनि बुझ्न मन लाग्यो।
हजुर, भर्खर पनि भयो। अब टेक्निकल रूपमा जुन खालको गीत हामीले बनायौँ, यसमा हरिभक्त बुढाथोकी बाको लिरिक्स थियो, दीपक सिलवाल भाइको सङ्गीत, बानिका प्रधान र मेरो स्वर थियो, दिवाकर भट्टराईजीको चाहिँ डिरेक्सन भयो।
रिता कटेल र इन्जमाम अलीको फिचरिङ हो। साइडमा तपाईँको जेरी र सुप्रिया पनि छन्। श्वेतना योन्जनको कोरियोग्राफी थियो। अब यो कुराहरू चाहिँ हामीले यो चिजलाई, यो चिज नै तपाईँले सुन्नुभयो अथवा हेर्नुभयो भने चाहिँ कस्तो छ भने यो चिज चाहिँ कमर्सियल पोइन्ट अफ भ्यूबाट अथवा कमर्सियल पर्पोजको लागि चाहिँ हामीले बनाएको थिएनौँ, होइन। नेपाली सङ्गीतमा एउटा सुन्न लायकको राम्रो गीत, जस्तो सुकै खालको जनरको म्युजिक सुन्नेलाई पनि यो लभ सङ सुन्दाखेरि चाहिँ नबिजाओस् अथवा उसले चाहिँ नेक्स्ट गर न कुन गीत लाग्यो भन्ने खालको अवस्था नहोस् भन्नको लागि हामीले यसलाई चाहिँ म्युजिकली पनि होइन, किरण कँडेल दाईको म्युजिक अरेन्जमेन्ट छ, सबै कुराहरू चाहिँ एकदम राम्रो बनाउने प्रयास गरेका छौँ। भिडियो पनि राम्रो छ, गाना पनि 6 मिनट 22 सेकेन्डको एकदम लामो गाना छ होइन। अनि अब जस्तो उद्देश्यले हामीले बनाएको थियौँ त्यो उद्देश्य मिट भएको छ। धेरैले हामीलाई यसको सकारात्मक फिडब्याक दिनुभएको छ, जो म्युजिकप्रति एकदमै नजिक हुनुहुन्छ, अनुग्रहित हुनुहुन्छ र फाइनेस्ट म्युजिक सुन्ने श्रोताहरूबाट। तर बजारमा आए जस्तो भाइरलै भयो जस्तो भएको छैन। त्यसको लागि चाहिँ अब अरू गीतहरू आउँदैछ।
ओके, अब शिव दाई चाहिँ अब भनौँ एउटा म्युजिकको धरोहर नै मान्छौँ हामी, होइन?
धन्यवाद।
जब हामी सानो थियो त्यो बेला पनि तपाईँको गीत सुन्थ्यौँ हामी गाउँमा हुँदाखेरि, सर्लाहीमै हुँदाखेरि।
हजुर हजुर,
अनि त्यसपछि कस्तो टाइपको गीत निकाल्दा के हुन्छ तपाईँले एकदम बुझेर आउनुभयो, होइन? गीत सङ्गीत पढेर आउनुभएको मान्छे।
त्यति धेरै बुझेको चाहिँ छैन होइन। अभियसली सङ्गीतलाई नजिकबाट स्पर्श गर्ने मौका पाएँ मैले, तर अब के गर्दा के हुन्छ भन्ने त्यो अब त्यो त एकदमै त्रिकालदर्शीलाई मात्रै थाहा हुन्छ। मलाई थाहा भएको भए त म त झ्याम्के झ्याम चाप हानिदिइहाल्थेँ होइन, किन ट्राईका ट्राई ट्राईका ट्राई गर्नु पर्थ्यो। एउटा कुरा के सत्य हो भने देशभित्र तपाईँको 14 अञ्चल 77 जिल्ला मध्येमा तपाईँको 60-65वटा जिल्लाहरूमा, औसत 60, 62, 63वटा जिल्लाहरूमा घुमिरहँदाखेरि नेपालभित्रको त्यो यङ जेनेरेसन कसरी ग्रो अप भइरहेछ, त्यो ग्रो अप कसरी भइरहेछ, उनीहरूको कस्तो खालको म्युजिकमा चाहिँ उनीहरूको एकदमै एउटा हुन्छ नि, एकदमै एउटा हुटिङ हुन्छ, कस्तो म्युजिकलाई चाहिँ वन्स मोर गर्नुहुन्छ, कस्तो म्युजिक गाउँदाखेरि चाहिँ उहाँहरूको लागि अलिकति इग्नोरेन्स गर्ने खालको माहौल बन्छ, कस्तो म्युजिकमा साइलेन्ट बस्नुहुन्छ, कस्तो म्युजिकलाई चाहिँ उहाँहरू एप्रिसिएट गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ बुझ्न पाएको छु। त्यो भएर मेरा सङ्गीतहरूलाई चाहिँ एकदमै भावनामा बगेर कोठामा बसेर यस्तो मात्रै बनाउनुपर्छ, यो मात्रै हो भन्ने भन्दा पनि मेरो सङ्गीत चाहिँ मेरो लागि मात्रै होइन कि एउटा आम नेपाली श्रोताहरूको लागि पनि हो र उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ भन्ने हिसाबले मैले गाना बनाइरहेको छु। त्यो अर्थमा चाहिँ अब मैले उहाँहरूलाई केही अर्थमा उहाँहरूको भावना, उहाँहरूको सोचाइलाई चिन्न सकेँ कि जस्तो लाग्छ, तर त्यो पर्याप्त होइन, त अत्यन्तै न्यून लाग्छ।
मैले यहाँ घुमाएर कहाँ ल्याउन लागेँ भन्दाखेरि चाहिँ केही समय अगाडि दाइले पनि एउटा स्ट्याटस हाल्नुभएको थियो फेसबुकमा, जुन पछिल्लो समय म यत्रो महिना लकडाउनमा बस्दाखेरि तिनवटा मात्र गीतको नाम लिनुभयो जुन चलेकै माने भन्नुभएको थियो, होइन?
हजुर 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 हजुर
याद छ होला त्यो हजुरलाई पनि। अनि त्यही बिचमा यो भाइरलको कुरा पनि आइरहेको थियो, होइन?
हजुर
अब हजुरले चाहिँ गीत सङ्गीतलाई हेर्दाखेरि चाहिँ भाइरल गीत हुनु राम्रो हो या होइन, कसरी लिनुहुन्छ, होइन?
हजुर।
अनि गीत सङ्गीत भने के हो, यो भाइरललाई चाहिँ गीत सङ्गीत भन्न मिल्छ या मिल्दैन, यो बुझ्न मन लागेको कुरा।
होइन, भाइरल भनेको चाहिँ तपाईँको गीत सङ्गीत मात्रै होइन, भाइरल भनेको तातो खबर भने जस्तै कुरा हो क्या। त्यसमा तपाईँको गीत सङ्गीत पनि पर्छ। गीत सङ्गीत चाहिँ किन ज्यादा पर्यो भने मान्छेको मनोरञ्जनको क्षेत्र भयो क्या। अब एउटा किसानले 5 महिनामा फल्ने बाली 2 महिनामै पकाएर केही पनि सुइया सुइया नहानिकन, अथवा एउटै बोटमा चाहिँ तपाईँ एउटै जनावरले एउटा बच्चा जन्माउने जनावरले 10वटा बच्चा जन्माएर भन्ने कन्टेन्टहरू चाहिँ मतलब त्यति साह्रो भाइरल हुँदैन। एउटा सीमित फेजसम्म आउँछ, त्यो हराउँछ। तर सङ्गीतसँग जोडिएको, कलाकारितासँग जोडिएको चिजहरू भन्छ यो एक्सप्लोर हुने चिज हो, पर्फर्मेन्स विधा भयो क्या। जहिले पनि पर्फर्मर चाहिँ फ्रन्टमा भएर आउने चिज भयो होइन। अनि मान्छे पेन्डामिक सिचुएसनमा घरमा बसेर एकदमै दिक्क भइरहँदा, वाक्क भइरहँदा, एउटै खाना खाएको खाइ, जे कुरा पनि धेरै भएपछि मोनोटोनस हुन्छ नि त। त्यस्तो सिचुएसनमा मान्छेहरू हात हातमा मोबाइल छ, वाइफाई छ, डाटा छ, अनि सामाजिक सञ्जालमा घोत्लिरहँदाखेरि जे जे चिजबाट उहाँहरूलाई मनोरञ्जन प्राप्त हुन्छ त्यो चिज एकदमै फाइनेस्ट हुनुपर्छ, त्यो चिज एकदमै राम्रो हुनुपर्छ, त्यसले समाजमा एकदमै राम्रो सकारात्मक असर चाहिँ एउटा सकारात्मक सन्देश प्रवाह गर्छ भन्ने नै आवश्यक छैन क्या। त्यो चिजलाई नहेर्न पनि सक्नुहुन्छ उहाँहरूले। अनि त्यस्तो खालको जुन कन्टेन्ट उहाँहरूले ज्यादा हेरिदिनुहुन्छ, जुन कन्टेन्टमा उहाँहरू ज्यादा वाद विवाद गर्नुहुन्छ, जुन कन्टेन्टलाई उहाँहरूले चाहिँ ज्यादा एप्रिसिएट गर्नुहुन्छ अथवा सकारात्मक ढङ्गले अथवा नकारात्मक ढङ्गले, त्यो चिज चाहिँ भाइरल हुने हो। जस्तो भाइरल हुनको लागि राम्रै चिज बन्नुपर्छ भन्ने छैन। तपाईँलाई नै भाइरल बन्न मन छ भने मुख छाडेर एउटा भिडियो बनाएर हालिदिनुहोस्, अब तपाईँलाई गाली गरेको गरे गालीबाट तपाईँ भाइरल बन्नुहुन्छ क्या, होइन? अनि भाइरल भनेको चाहिँ एउटा करेन्ट इस्यु भनेर बुझ्छु क्या म चाहिँ, होइन? अनि यो कुराहरू परापूर्वकालमा नभएको होइन, यो प्रविधि मात्रै हामीसँग नभएको हो, होइन?
नभएको
प्रविधि नभएर पहिला पत्रिकामा आउँथ्यो, अब राष्ट्रिय मिडिया टेलिभिजन रेडियो नेपाल मात्रै थियो। रेडियो नेपालमा पनि तपाईँको सबै कन्टेन्टहरू चाहिँ एकदमै छानिएर अब स्पिचहरू कार्यक्रम प्रस्तुत गर्ने प्रस्तुताले चाहिँ कार्यक्रम प्रस्तुत गर्ने प्रस्तुताका सम्पूर्ण ती बोल्ने शैलीहरू लेखिएर त्यसलाई सम्पादन गरेर समाचार गरे जस्तै गरिन्थ्यो, होइन? अब अहिले त जसलाई जे मन लाग्यो त्यही हाई गरेको भिडियो नि हाल्न मिल्यो, होइन? जे गर्न पनि मिल्यो नि त।
मिल्यो।
सम्पादन नगरिएको चिजहरू जब आउने सामाजिक सञ्जालमा आउने सिलसिला सुरु भयो, त्यस पछाडि हरेक कन्टेन्टहरू भाइरल हुने सुरुवात भएको हो। भाइरलसँग सङ्गीतको कुनै पनि तात्विक समानता छैन, सम्बन्ध छैन। भाइरल भनेको चाहिँ तपाईँको एउटा जुनसुकै विषय पनि भाइरल हुन्छ, न कि सङ्गीत मात्रै। र हाम्रो देशभित्र चाहिँ हाम्रो देशमा अब धरातलीय विविधता छ, भौगोलिक विविधता छ, जातीय विविधता छ, धार्मिक विविधता छ, सांस्कृतिक विविधता छ। हरेक विविधताले सिर्जेको त्यो सृजनात्मक पक्षमा जन्मिने प्रतिभाहरू पनि त्यति नै धेरै मात्रामा हुनुहुन्छ। तर ती सबै प्रतिभाहरूले चाहिँ मूल प्लेटफर्म पाउनु भएको छैन। अनि कसैले कुनै माहौलमा ठ्याक्क त्यो कन्टेन्ट भेट्ने बित्तिकै, त्यो प्रतिभा भेट्ने बित्तिकै, टक्क त्यो सामाजिक सञ्जालमा हालिदिने बित्तिकै हरेक मान्छेको लागि एउटा निश्चित समयसम्म चाहिँ त्यो चिज चाहिँ नयाँ हुन्छ क्या, नयाँ टेस्टको खाना खाए जस्तै हो क्या। अनि त्यो चिजको एकदमै एउटा सिचुएसनमा डिमान्ड धेरै भएर त्यो चिज चाहिँ एकदमै वाइडली फराकिलो भइदिन्छ अनि स्थापित जस्तै बनिदिन्छ, सबैको चर्चा त्यही कुरामा हुन्छ। तर त्यो के छ भने यो आउने फेरि हराउने, आउने फेरि हराउने, आउने, आज एउटा कन्टेन्ट आउँछ 10 दिन बस्छ, भोलि अर्को कन्टेन्ट आउँछ 10 दिन बस्छ। यो चाहिँ तपाईँको अब प्रविधि जुनसुकै परिवेशमा गए पनि यो भाइरल अवस्था चाहिँ भइरहन्छ।
जुन भाइरल गीतहरू छन् पछिल्लो समय, होइन, त्यहाँमध्ये धेरै गीत हिट थिए मेरो विचारमा, होइन, अब एज अ अडियन्स भएर सुन्दासम्म चाहिँ।
हजुर हजुर
तर तपाईँको लिस्टमा जम्मा 3टा मात्र आए, होइन?
हजुर हजुर हजुर।
बाँकी गीत जुन जति भाइरल थियो करोड क्लबमा छिरेका गीतहरूलाई तपाईँले गीत मान्नु नभएको हो कि तपाईँले त्यसलाई अब इग्नोर गर्नुभएको के हो, त्यसलाई कसरी बुझ्छौँ हामीले?
होइन, म कसरी बुझ्दछु भनेदेखि मलाई के लाग्छ भने वास्तवमा नयाँ गर्न बाँकी केही पनि छैन क्या, यो रिभाइभ मात्रै भइरहेछ क्या। हामीले नयाँ गऱ्यौँ भन्ने लाग्छ कतिलाई, होइन? तर त्यस्तो भन्ने हो भने जति पनि इस्टर्न म्युजिकमा पुराना स्रष्टाहरूले जति गर्नुभएको छ त्यति अहिलेको जेनेरेसनले गर्न सकेका छैन। अहिलेको जेनेरेसनले खालि प्रविधिलाई एउटा सीमित मात्रामा मात्रै प्रयोग गरिरहेछ। अत्यधिक राम्रो प्रविधि भएर पनि म्युजिकको क्वालिटी चाहिँ पुरानो कलाकार, आदरणीय कलाकारहरूको जस्तो अझै पनि बढ्न सकेको अवस्था छैन, होइन? अनि मैले एउटा त्यो सीमित समयको लागि एउटा कन्टेन्टमा त्यो विषय उठाएको थिएँ कि यो लकडाउन भएको 7-8 महिनामा लगभग 500 देखि 700 गीतहरू रिलिज भयो होला नेपालमा, त्यो पनि करोड क्लबमा छिर्ने एकदमै प्रतियोगिता नम्बरका साथमा। तर के अब ती गीतहरू पर्याप्त छन् त नेपाली सङ्गीतको लागि? ती करोडौँ भ्युज भएका गीतहरू आज फेरि खोजी खोजी सुन्ने अवस्था रहन्छ कि रहँदैन? यो चाहिँ भविष्यको विषय हो, अहिले केही भनिहाल्न मिल्दैन, होइन? अब तपाईँ स्वयं मिडियाको मान्छे हुनुहुन्छ, तपाईँले त गाना त सुन्दिनँ भन्दा पनि त्यो गानाको एनालाइसिसको लागि पनि गानाहरू सुन्नु पर्यो, हेर्नु पर्यो, त्यसलाई केलाउनु पर्यो। तपाईँले मलाई एक दर्जन गीतको नाम सरर भनिदिनु भयो भने म मान्छु कि अँ त्यो गानाहरू स्थापित भयो भनेर।
तपाईँले नमान्नुको कारण चाहिँ केमा कमजोरी पक्कै थियो होला नि त?
मैले नमानेको होइन, कस्तो भने नेपाली मौलिक सङ्गीतको परिवेशसँग टच भएर बनाइएका जति पनि क्रिएसनहरू छन्, हामीले बच्चादेखि नै गाउँमा सुन्दै आएको भाकाहरू हो नि, शब्दहरू हो नि।
हो हो।
सोल्टिनी भन्ने शब्द भयो, नाकमा फुली कानमा झुम्पा भन्ने शब्दहरू, गुन्यु चोली भन्ने शब्दहरू, खालि फरक एउटा भिडियो कन्टेन्ट मात्रै भएको हो। त्यो कारणले गर्दाखेरि श्रोताहरूले अत्यधिक रूपमा एप्रिसिएट चाहिँ गरिदिनु भयो, यो हाम्रै चिज हो भनेर। त्यसलाई रुचाउनको लागि, त्यसलाई एक्सेप्ट गर्नको लागि, त्यसलाई एप्रिसिएसन त्यो एउटा त्यो हुनको लागि चाहिँ केही फरक नयाँ सोच्नु परेन, नयाँ दृष्टिकोणले सुन्नुपर्ने हेर्नुपर्ने रहेन। त्यो कारणले पनि ती गीतहरू मान्छेको जनजीवनसँग अभ्यस्त रहने मेलोडीहरू भएको भएर ती गीतहरू सरर सबैले रुचाइदिनु भयो। तर जस्तो स्वर सम्राट नारायण गोपालज्यूको गीत अहिले हामी सुन्दाखेरि आहा भन्छौँ नि, त्यस्तो टाइपको हिस्ट्री बनाउने सवालमा चाहिँ ती गीतहरूले सायद त्यति पर्याप्त अवस्थाहरू सिर्जना गरेन कि भन्ने अर्थमा मैले स्ट्याटस लेखेको हो।
एक हिसाबमा चाहिँ होइन हुन्छ नि, अब कालजयी गीतहरू गाउनेको लिस्टमा अग्रपन्थीमा तपाईँहरूको नाम रहन्थ्यो जहिले पनि होइन, जुन चाहिँ हामीले मैले पनि भन्ने बच्चामा हामी सुनेको अहिले हामी त्यो गीत सुन्छौँ तपाईँका होइन, तर बिचमा कहीँ कतै तपाईँले पनि ट्र्याक चेन्ज गरेको भन्ने पनि एउटा जनगुनासो आएको थियो नि।
हजुर हजुर, ट्र्याक चेन्ज होइन, यो अब कस्तो छ भने नेपालमा चाहिँ जस्तो किसिमको गीत गाएर आए त्यस्तै मात्रै गाउनुपर्छ भन्ने श्रोतामा, आम श्रोतामा होइन, नेपाली सङ्गीतभित्रका केही अलिकति हुन्छ नि, अलिकति अरू कलाकार आउँदाखेरि चाहिँ अरू कलाकार कलाकारै होइन भन्ने टाइपको सोच राख्ने केही सीमित व्यक्तिहरूमा त्यो खालको सोचाइहरू थियो। नेपाली श्रोताहरूलाई त मैले दुइटै वेबाट काम गरिरहेको छु। एउटा चाहिँ सिग्नेचर जनरबाट पनि काम गरिरहेको छु, आधुनिक गीतहरूलाई अलिकति परिष्कृत, अलिकति थोरै थोरै ट्रेडिसनल आधुनिक भन्दा पनि अलिकति अलिकति अहिलेको जेनेरेसनले सुन्ने आधुनिक जस्तो बनाएर काम गरिरहेको छु भने सँगसँगै अब सर्भाइभ पनि त गर्नु पऱ्यो नि त। खाली पेट से के अरे भुक्का पेट से रियाज होता नहीं भन्ने उखान छ नि त, होइन?
भइ कतै कहीँ कतै भाइरलसँग एट्याच हुनुहुन्छ तपाईँहरू पनि।
होइन होइन भाइ, भाइरल त हिजो अस्ति यही भाइरल थाहा पाएको पनि हामीले कति नै भएर, हामी त रेडियो टेलिभिजनको जमानामा अब स्थापित भएको कलाकार हो होइन। कतिपल्ट हिट हुने, अब दुई चारचोटि त हिट भइसक्यो, अब हिट भएर एउटा उचाइमा पनि हामी पुगिसक्यौँ।
पक्कै पनि
अब सबभन्दा मुख्य चुनौती भनेको हामीले हाम्रो करियरलाई चाहिँ भाइरल बनाउने भन्दा पनि हामीलाई नेपाली आदरणीय श्रोताहरूले हाम्रा सृजनाहरू, सङ्गीतहरू सुनेर त्यसलाई स्वीकारेर हामीलाई दिनुभएको माया र सम्मानले जुन स्थानमा हामीलाई उहाँहरूले राखिदिनु भएको छ त्यो स्थानलाई हामीले मेन्टेन गर्ने हो। सक्दाखेरि त्यो स्थानलाई अझै माथि पुर्याउनको लागि सृजनात्मक कार्यमा जुट्ने हो। नसक्दाखेरि पनि त्यो माया र त्यो प्रेम, त्यो सद्भावलाई चाहिँ सदैव अब अक्षुण्ण राख्नको लागि सृजनात्मक कार्यमा हामी जुट्ने हो र त्यो चिजलाई नै गर्नको लागि हामी काम गरिरहेछौँ, न कि ए फलानु भाइरल भयो अरे भन्ने। अब त्यो हामीलाई त्यस्तो हुँदै हुँदै 21 वर्ष भयो भाइ गाना गाएको होइन।
हामी साना थियौँ, अघि पनि मैले अवगत गराएँ।
हजुर,
लाइक अहिले नेपाली गीत सङ्गीत कता जाँदैछ भन्ने प्रश्न एकदम उब्जिरहेको छ पछिल्लो समय।
अहिले नेपाली गीत सङ्गीत चाहिँ अहिले फागुनतिर लागिरहेछ, अब चैतमा जान्छ, चैतबाट नयाँ वर्ष आउँछ वैशाखमा जान्छ। अब यस्तै हो, यो 12 महिनामा घुमिरहन्छ भाइ।
मेरो भनाइ
अब उता अलिकति मिलाएर भारततिर लान नि मिलेन, यसो नहर सहर बनाएर भनौँ न पनि मिलेन, उता त सिक्किमतिर हान्नु नि मिलेन,
यही छ। लाइक जुन विकृति एउटा एक प्रकारको विकृति आयो भनिन्छ होइन नेपाली गीत सङ्गीतमा, पहिला जस्तो गीतहरू आउन छोडेरै पनि भन्ने एक जमात छन् होइन।
यहीँ नेपालकै सिमानाभित्रै छ। हजुर,
अब शिव परियार जस्तो मान्छेले नि
यो विकृति आयो भन्ने सवालमा म के भन्छु भने मैले हिजो अस्ति भर्खर एउटा इन्टरभ्यू हेरेको थिएँ, सम्माननीय नेताजी हुनुहुन्छ, अब हाम्रो देशको नेताहरू नै उहाँहरू नै हो होइन। राजनीतितिर खासै म त्यति साह्रो रुचि त राख्दिनँ र पनि सामाजिक सञ्जालमा हेरिरहँदा कहिलेकाहीँ एकदमै रमाइलो। अब यो विकृति भन्ने पनि उहाँहरू नै हो होइन, अनि विकृति भनेर फेरि मर्ने गरी हेरिदिने पनि उहाँहरू नै हो होइन। विकृति भएको चिजलाई उहाँहरूले इग्नोर गर्नुभयो भने मात्रै विकृति विकृति रहन्छ के, तर एक्सेप्ट गरेर हेरिदिने, ए राम्रो छैन भने ट्याक्क हेरिदिने, ए यो हो र भने ट्याक्क, दिनमा राम्रो छैन भनेर 100 चोटि एकजनाले हेरिदिएपछि त्यो कसरी विकृति भयो त होइन। अब भोट सोट हाल्दैन, काङ्ग्रेस आऊ काङ्ग्रेस आऊ मात्रै भन्छ, भोट हाल्ने बेला चाहिँ हाल्दैन, काङ्ग्रेस आऊ काङ्ग्रेस आऊ मात्रै भन्छ भन्नुभएको थियो कि हाम्रो आदरणीय नेता शेरबहादुर देउवाले। मलाई सही लाग्यो, जनता भनेको अजीब चिज हो कि। अब अहिले आऊ भन्ने बित्तिकै फुत्त आइदिन मिल्दैन नि त होइन। त्यस्तै कुरा अब विकृति विकृति भनेको छ, तर विकृतिलाई चाहिँ एउटा मापदण्ड क्रिएट गरिदिने, विकृतिलाई इग्नोर गर्ने, विकृतिलाई चाहिँ प्रश्रय नदिने उहाँहरूमै हो नि त। हामीले त जनताको लागि गाना गाएको हो नि त। अब जनताले जे पनि स्वीकार्नुहुन्छ, कलाकारले जे दियो त्यही स्वीकार्नुहुन्छ भनेर भोलि कट्टु खोलेर कसैले भिडियो बनाएर हाल्दैला, उहाँहरूले हेर्नुहुन्छ त? हेर्नुहुन्न नि त। भन्न खोजेको कुरा के हो भने विकृतिलाई विकृतिकै क्याटेगोरीमा राखेर इग्नोर गर्ने र राम्रा सृजनाहरूलाई चाहिँ एक्सेस दिने उहाँहरूले गर्नुभयो भने नराम्रो चिज आउन पनि पाउँदैन, नराम्रो नराम्रो तरिकाले आउने, अलिकति जाल झेल गरेर आउन खोज्ने मान्छेहरू आउँदा पनि आउँदैनन्। तथापि पनि यसो भनिरहँदाखेरि पनि म के भन्छु भने सङ्गीत भनेको हरेक मानव जीवनको एउटा नैसर्गिक अधिकार हो। म कलाकार, स्थापित कलाकार भएको आधारमा मैले कोही पनि नवप्रतिभालाई तेरो कलाकारिता राम्रो भएन, तैँले गरेको राम्रो भएन, अथवा तपाईँको राम्रो भएन अथवा तिम्रो यस्तो भयो भनेर कसैलाई पनि आक्षेप लाउने, कसैलाई पनि त्यो परिधिमा बाँध्ने, कसैलाई पनि बन्धनभित्र पार्ने, आफूलाई ठुलो भन्ने र अरूलाई यस्तो भएन भन्ने किसिमको अधिकार चाहिँ मसँग छैन र म यस किसिमको विचार कहिले पनि राख्न चाहन्न।
अब हामी अन्त्यमा छौँ, कति समय चाँडै समय सकिएछ।
हजुर,
दाइको कुरा सुन्दा सुन्दै समय सकिएछ, धेरै कुरा सोध्न पाइएन। यद्यपि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
यसो गरौँ नि त, 4-5 वटा एपिसोड बनाइदिउँ नि त।
अझै गरिदिनु पर्ला जस्तो छ। धेरै प्रश्न छुटे, आगामी दिनमा फेरि भेट होला आशा गरौँ होइन।
हजुर,
अब नयाँ गीत सङ्गीतको यात्रा कस्तो रहिरहेको छ नयाँहरू?
राम्रो यस्तो छ, मैले भने नि अहिले तत्काल गरिएका गीतहरू खासै केही पनि छैन। एक वर्ष अगाडि रेकर्ड गरिएका गीतहरू जुन चाहिँ यो टाइमको लागि रिलिज भनेर हामीले तोकेको थियौँ, सायद अझै पेन्डेमिक सिचुएसन भएर लकडाउन बढिराखेको भए हामीले त्यो कामलाई अझै पनि बढाउन सक्दैनथ्यौँ होला। तर क्रमशः नयाँ वर्षको छेका छेका हामी रिलिज गर्ने अर्को वर्ष भनेर त्यो किसिमले रेकर्डिङ गरेर राखेको प्रोजेक्टहरू चाहिँ अब क्रमशः आउने तयारीमा छ।
अब आगामी दिनमा अब रिसेन्टली तपाईँको डान्सिङ गीत हेर्न पाउँछौँ कि आधुनिक गीत हेर्न पाउँछौँ हामी?
मैले त लोकदोहोरी प्याटर्नको, अब म त ट्रेडिसनल गाउन सक्दिनँ होइन, तर अलिकति लोक परिवेशको दुईजना केटाकेटीले गाएपछि युगल भएपछि लोकदोहोरी क्याटेगोरी अन्तर्गत नै राखिन्छ होइन। त्यस्तै त्यस्तै फिल दिने युगल गीत पनि अब गाएँ मैले अस्ति भर्खर, बडो मजा आयो होइन। सायद त्यो आफ्नो मौलिकपन भएर नै हुनसक्छ। त्यस पछाडि अब अर्को फेरि एउटा अब क्या दामी पिलाए साथीलेहरू टाइपकै कन्टेन्ट भएको गत वर्ष फेब्रुअरीमा रेकर्ड गरिएको थियो, त्यो गाना पनि हामी रिलिज गर्ने तयारीमा छौँ, त्यसकै काममा म जुटिरहेको छु। अब त्यो गीतले मलाई थाहा छैन कतिको वर्चस्व लिन्छ, कतिको त्यसले राम्रो गर्छ, श्रोतालाई त्यसले कसरी रुचाइदिनुहुन्छ कि अथवा हामीलाई फेरि गाली गरिदिनुहुन्छ कि। एकदमै राम्रो सुन्ने गीतहरू त अहिले भर्खर रिलिज गरेका छौँ। अब यसको एकदम स्मुथ मात्रै मतलब के भन्छ युट्युबमा भ्युजहरू गइरहेछ, तर एउटा म्युजिकल फिल्डबाट चाहिँ एउटा राम्रो रेस्पोन्स पाइरहेछौँ। अब आदरणीय श्रोताहरूमा चाहिँ अब अलिकति उहाँहरूलाई पनि मतलब दुःख दिने पीडा दिने भन्दा नि एकछिन भयो भने रमाइलो गराउने खालको गीतहरू चाहिँ ल्याउने तयारी भइरहेछ।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकवृन्दलाई?
रञ्जित भाइलाई एकदम धेरै धेरै धन्यवाद। योहो टिभी अनि सिनेप्लेक्स होइन त, यो कार्यक्रमलाई पनि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण श्रोताहरूलाई यही नै भन्न चाहन्छु कि हामी तपाईँहरूको आशीर्वाद बिना कोही पनि होइनौँ। तपाईँहरूले माया गरेर प्रोत्साहन दिएर हौसला दिएर जुन ठाउँमा लगेर हामीलाई राखिदिनु भएको छ त्यो ठाउँलाई बचाउने र त्यो ठाउँबाट अझै माथि पुगेर नेपाली सङ्गीतको अर्काइभमा एउटा राम्रा गीतहरू सङ्गीतहरू प्रस्तुत गर्दै आफ्नो साङ्गीतिक जीवन अगाडि बढाउने सोचाइका साथ हामी निरन्तर साङ्गीतिक कर्ममा होमिरहेछौँ। तपाईँहरूको सदैव माया र आशीर्वादको अपेक्षा गर्छौँ, यही नै भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद दाइ। म आफैलाई पनि बडा मनपर्ने गायक, जहिले तपाईँको गीत सुनेर हुर्केको हामी आज सँगै इन्टरभ्यू दिनु पाउँदा झन् खुसी छु म।
धन्यवाद। thank you भाइ। कति भयो भाइको उमेर कति भयो? एकदम सानो।
24 वर्ष दाइ।
ए ओके ओके,
खुसी छु आज यहाँ सँगै कुराकानी गर्न पाएँ। सदैव यसरी नै एउटा सफलताको शिखर चुमिरहनु यही शुभकामना छ।
एकदम धन्यवाद छ भाइ। भाइलाई पनि एकदमै धेरै धेरै शुभकामना। भाइको उत्तरोत्तर प्रगति भएको देख्न पाऊँ। भाइ सर्लाहीबाट भएको भएर एउटा सर्लाहीबाट अब यसरी हेरिरहँदा त सर्लाहीको धेरै गुणगान गायो, सर्लाही सर्लाही भन्ने भयो भन्छ, तैपनि एउटा डाँसमा बस्दाखेरि अब एउटै जिल्लाबाट बिलोङ गर्ने भएको भएर मलाई एकदमै खुसी लाग्यो भाइसँग भेटेर।
thank you दाइ, सदैव साथ र मायाको आशावादी छु म चाहिँ।
Thank you भाइ, Thank you, नमस्ते।
यति भन्दै बिदा माग्छु दाइ। धेरै धेरै धन्यवाद दर्शकवृन्द तपाईँहरूलाई पनि यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभयो। यो साथ अनि यो माया सदैव गर्नुहोला। तपाईँको साथ र मायाको हामी सधैँ भोका रहनेछौँ। यति भन्दै अर्को साता फेरि उपस्थित हुने बाचा गर्दै अनि म अनि मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।